कुराहरूले गर्दाखेरि आउने औँलामा पनि रातो लगाउनु भएको छ नि त। त्यो हुँदाखेरि चाहिँ एउटा गीत आयो क्या मेरो मनमा चाहिँ, रातो रानी फुले झै माझमा,
साँझमा होला हौ।
रातो रानी फुले झै साँझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रहर टिङ टिङ लाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झै साँझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर। मलाई कुन गीत के याद आयो थाहा भयो यो गर्दाखेरि? तिमी फुल्यो कलेजी माझमा भन्दा हनुमानले छाती फुलाएर चिरेर गर्दाखेरि राम र सीताको चित्र हुन्छ नि, थाहा छ? त्यो कुराको याद आयो। टुन टुन कान्छीलाई घुमाउने काठमाडौँ सहर। गीत बजाउनु न, कति राम्रो छ त्यो।
भयो, अब सकिसक्यो त।
ल, मैले तपाईँको आजको हेरिदिएकै छैन ल के छ भनेर।
मलाई आज मेरो मलाई यति धेरै मलाई भएको छ कि तपाईँलाई थाहै छैन।
सुनाउनु न के भयो।
यसो सुनाउन मिल्दैन।
जीवनमा धेरै कुराहरू आउँछन् है, आउने जानेहरू गर्छन्।
Worth thank you.
धेरै कुराहरू चाहिँ छोटो समयका लागि आउँछन् र जान्छन् है। त्यो कुराहरूमा आफूले मन पनि लगाउनु हुँदैन है। आफू फ्रिली हिँड्नुपर्छ, फ्रिली खानुपर्छ, फ्री भएर जानुपर्छ है। किन लगाएर खेर फाल्ने? जस्तै अब त्यो जुन कुरा तपाईँलाई आयो, जुन कुरा आयो त्यो सायद दिउँसोको कुरा हुनसक्छ, हिजोको कुरा हुनसक्छ, कतिखेरको होइन। तर तपाईँको यो समय त फरक छ नि त अहिले त होइन। त्यो कुरा चाहिँ अहिलेसम्म तपाईँको दिमागमा बसेर चाहिँ ल्याइराखेको छ, तपाईँलाई डोरियाएर ल्याइराखेको छ भनेपछि त्यो घटनादेखिको अहिलेसम्मको समय चाहिँ तपाईँको बर्बाद गरेको हो नि त। त्यो क्षणमा त नयाँ खुसियाली आउने थियो होला, नयाँ कुराहरू हुने थियो होला, नयाँ केही खेल्ने थियो होला है, नयाँ फुलको बुट्टाहरू उम्रिने थियो होला मनमा है, नयाँ पात पलाउने थियो होला, हाँगा बिगाहरू लाग्ने थिए, फल फुलहरू फुल्ने थियो होला है। त्यो डढेको उयो हुन्छ नि ठुटो बोकेर अनि मनमा हिँड्दा हुन्छ त के थियो?
गुरुजी पहिल्यैदेखि यसरी लाइभ आउनुभएको। एकजनाले भन्दै हुनुहुन्छ तपाईँसँग बस्न थालेपछि गुरुजीलाई जाडो हुन छोडेछ अरे।
हो त।
म धेरै हट भएर यताको तातो उता जान्छ क्या, त्यही भएर खुल्ला खुल्ला भएर बस्नुहुन्छ, धेरै गर्मी हुन्छ।
हिटरको काम गरिराख्नु भएको रहेछ। तपाईँलाई थाहा छ हिटरहरू लगाउँदाखेरि त्यो तातो भएर रातो हुन्छ नि, हिटरको रातो हुन्छ नि, तपाईँको त्यो टी सर्टहरू लुगाहरू पनि अहिले रातो छ नि त। हाम्रो एकजना साथीले अघिदेखि हेरिदिनु कि हेरिदिनु भन्दै हुनुहुन्छ, एकदमै
हेरिदिनु न त, हेरिदिनु, म सुन्छु।
107 चोटि कमेन्ट गरिसक्नुभयो है। हाम्रो नानु हुनुहुन्छ, नानु ननु है, नबाट आउँदो रहेछ। नबाट आएको साथी भनेको मेरो जस्तै है। हाम्रो नानुजी हुनुहुन्छ, एकदम आमा बुवालाई मन पराउने है स्वभावको हुनुहुँदो रहेछ। यसलाई चाहिँ आफ्नो तर्फ ल्याउन पनि सक्ने देखेको छ है। अलिअलि चाहिँ कुनै अप्ठ्यारो परिस्थिति आउँदैछ भने आफ्नो तर्फ ल्याउनलाई देखिन्छ। अलिकति स्वास्थ्यको ख्याल राख्नुहोला, थोरै ख्याल राख्ने बेला रहेछ। आफन्तहरूले साथ र सहयोगहरू पनि दिने रहेछन् है। आर्थिक कारोबार चाहिँ बन्द नगर्नु होला, कसैलाई सापट्टि दिने काम नगर्नु होला है। बरु लिने काम गर्दा फाइदा हुने देखेको छ तपाईँको चाहिँ, कसैलाई नदिनु होला सरसापट्टि। ल, सोचेको कुरा चाहिँ सधैँ मिल्दै जाँदा चाहिँ मन खुसी पनि हुने रहेछ। कति कुराहरू चाहिँ सोचेका कुराहरू मिल्दै जाँदै रहेछन्। अरूलाई प्रभावित पारेर रोकिएको काम पनि बनाउन सक्नुहुने रहेछ तपाईँले त।
भनेको?
भनेको मतलब अरूलाई प्रभावित पारेर जुन तपाईँको रोकिएका कामहरू छ नि तीहरू पूर्ण हुनेछन् भने कसैलाई प्रभावित पारेर, कसैलाई जलाएर अथवा केही गरेर चाहिँ हैन ती कामहरू बनिने पनि रहेछ। त्यस्तो छ भने
जाऊ न त, तिमी उतै गएर कमेन्ट गर त, हेरिदिनु म भनिदिन्छु।
सवारी साधन चलाउनुहुन्छ भने अलिकति ध्यान दिएर सावधान रहेर चलाउनु होला पनि भन्छ।
हो, यो कुरा मलाई थाहा छ कि, तर म सवारी साधनै चलाउँदिनँ, म साइकल चलाउँछु। अब त्यही साइकल।
त्यही ठिक छ त। अनि डर लाग्छ चलाउनलाई? म तपाईँलाई सजिलो आइडिया सिकाइदिन्छु, तपाईँलाई डरै लाग्दैन।
मलाई अरू केही कुराले डर लाग्दैन कि त्यो यत्रो व्हाइट कलरको ट्रक आउँछ नि बाटोमा, हो त्यो देखेर मात्रै डर लाग्छ।
म सबै व्हाइट ट्रकलाई ब्ल्याक ट्रक बनाइदिउँ त पेन्टिङ गरेर।
त्यो ट्रकै हटाइदिनु न त युएसदेखि, अनि बल्ल ड्राइभ गर्छु। जता त्यो ट्रक हुन्छ त्यहाँ त म सक्दिनँ।
सजिलो चाहिँ आइडिया चाहिँ के हुन्छ भने जस्तै केही दिनु हुँदैछ, इक्जाम दिँदै कुदाउँदै हुनुहुन्छ भने सुरुमा चाहिँ मनमा कुदाउनुपर्छ है, सम्झिनुपर्छ, बसेर कुदाइराखेको सम्झिने, ब्रेकहरू थिचेको, बाटामा कुदिराखेको, छेउछेउमा गाडीहरू आएको, मान्छेहरू आएको इमेजिन गर्नुपर्छ। भनेपछि मनभित्र सुरुमा कुदाउनुपर्छ। जस्तो मनमा कुदाउनुहुन्छ है,
यो मनमा पनि के के मात्रै कुदाउनु क्या मैले।
गाडी कुदाउनु न अहिले गाडी
त्यही गाडी मात्रै भयो त कुदाउँथेँ कि, तर धेरै कुरा भयो नि त, अनि त्यो गजाङ गुजुङ भएर त गाडी त्यहाँ कुद्दैन।
अनावश्यक कुराहरू चाहिँ राख्नु भएन नि त, पालन पोषण गर्नु भएन नि त, त्यो त आफूले पोषण गरेको हो नि त। जस्तै अनावश्यक कुराहरूलाई खुवाउने, खिलाउने, बढाउने, त्यसलाई त्यसको बालबच्चाहरू बनाउने, बिरुवाहरू बनाउने, उब्जाउने गर्नु भएन के। त्यो साना साना कुरा हुन्छ नि, नकारात्मक कुराहरूलाई चाहिँ राम्रो कुराहरूलाई चाहिँ खिलाउने हो कि। जति राम्रो कुराहरूलाई खिलाउँदै जानुहुन्छ, खुवाउँदै जानुहुन्छ, त्यति नराम्रा कुराहरू चाहिँ अट्दै जान्छन्।
नराम्रो त कुरा त्यस्तो मेरो मनमा केही पनि छैन, तर धेरै कुराहरू छ मनभित्र। मनभित्र केही कुरा छ भन्ने बित्तिकै नराम्रै मात्रै हुँदैन नि त। म त कस्तो भएको छु आज, बस्नै नसक्ने अवस्थामा पुगेको छु, त्यही भएर म जान्छु। मलाई एकदम मेरो टाउकोमा धेरै टेन्सन भइरहेछ।
कहाँ जानु?
कस्तो कहाँ जाने कि यो राति राति मैले कहाँ जानु, यो लाइभबाट मात्रै जाने हो भने।
पार्टी सार्टी गर्न जानुहुन्छ कि बाहिर भनेर नि।
मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन।
बिस्तारै हराउँदै जान्छ यी कुराहरू। धेरै समय छैन तपाईँको, सबै कुराहरू हराएर जान्छ नि। नयाँ बाटो आउँछ तपाईँको जीवनमा, मैले त देखेको छु। नयाँ कुराहरूको सुरुवात हुन्छ, नयाँ कुराहरू गर्नुहुन्छ, नयाँ जुन स्वरूप तपाईँको हुन्छ आफैले बिर्सिनुहुन्छ, म पहिले यस्तो थिएँ र भनेर पछि गएर हेर्नुहुन्छ। पक्का हो।
त्यस्तो त नभए।